धम्कीका कारण डरले तोकेको अतिरिक्त शुल्क बुझाउन विद्यार्थी बाध्य हुने अवस्था छ। सहनुको पनि हद हुन्छ। सीमा नागेकाले सम्पूर्ण देशभरिका मेडिकल विद्यार्थीहरू आन्दोलनमा छन् र यस युनिभर्सल कलेजका हामी विद्यार्थीहरू पनि पीडकका अग्रपंक्तिमा रहेकाले विद्यार्थीहरू न्यायको लागि हामीबाट बढी लिएको अतिरिक्त शुल्क फिर्ता गरी उपरान्त सरकारको मापदण्डभित्रै रहेर शुल्क लिइनुपर्छ भन्ने हाम्रो मागसहित हडतालमा छौँ।
भएको रैली हामीले अस्ति देखे, तर त्यसमा माग हाम्रो मुख्य अनुरोध के भने नेपाल सरकारले निर्देशन गरेको यो अन्याय र अत्याचारलाई व्यवहारमा छिटोभन्दा छिटो ल्याओस् भन्ने हाम्रो कामना हो।
तालाबन्दी गरेको ठाउँमा अब हामीले त्यहाँ चाहिँ के भन्नु कुनै फाइल लुकाउनु पर्ने त कुनै आवश्यकता छँदै छैन। पहिलो कुरा त्यो कस्तो छ, एल्युमिनियमको झ्याल छ त्यहाँ, एल्युमिनियमको झ्याललाई अब त्यो जबरजस्ती चाहिँ धकेल्यो भने त त्यो झ्यालहरूको लक आफै टुट्छ। तपाईँहरू पनि यसो विचार गर्नुभयो भने थाहा भइहाल्छ त्यसमा, होइन। त्यसमा चाहिँ हाम्रो कुनै पनि त्यो किसिमको इन्भाइरोमेन्ट छैन अहिले।